यसो फेसबुकतिर हेर्दाखेरि के अरे गिजाएको देखिन्छ, उठ्दै उठ्न भन्ने ढाँट्ने, यो त ढटुवा रहेछ होइन, भित्रभित्रै उठ्नलाई कोसिस गरिरहेको रहेछ अनि उठ्यो भनेर चाहिँ मलाई चाहिँ ढाँट्ने ढटुवा भनेर पनि भनिरहेछन्। मुखले एउटा बोल्ने कामले अर्को गर्ने पनि भन्दो रहेछन्। तर म आफैलाई पनि थाहा थिएन। म 4 गतेसम्म मैले उठ्छु भनेकै होइन। कसैले उठाउनको लागि के अरे कोसिस गर्दा पनि मैले हुँदैन नगरा भनेर चाहिँ भनेको हो। तर के भयो भन्दाखेरि 4 गते मात्रै राति 7 बजे, 4 गतेको राति 7 बजे चाहिँ मैले निर्णय गरेर उत्तिखेरै राजीनामा लेखेर प्रधानमन्त्रीकै अगाडि चाहिँ राजीनामा लेखेर त्यहाँ बुझाएर हिँडेको हो। त्यो किन हिँडे त भन्दाखेरि अब एउटा कारण छ। त्यो कारण के हो भन्दाखेरि म चाहिँ शिक्षा मन्त्री भएँ, बनाइदिएँ भनौँ न, भएँ। मैले खोज्दै गएको होइन, जबरजस्ती ल्याएर शिक्षा मन्त्री बनाइदिएँ मलाई। अब त्यो देशको परिस्थिति त्यहाँ चाहिँ अलिकति बेग्लै थियो त्यति बेला। भदौमा यो जुन आन्दोलन भयो, जुन चाहिँ त्यहाँ मान्छेहरू मरे, त्यति बेला त म काठमाडौँमा थिइनँ। त्यो आन्दोलन हुँदाखेरि त म त उहाँ के अरे ताप्लेजुङ जिल्लामा थिएँ। ताप्लेजुङ जिल्ला भनेको यस्तै म्याग्दी जिल्ला जस्तो यस्तै डाँडाकाँडा भएको अनि हिमाल भएको, हिमालसँग जोडिएको यस्तै जिल्लामा थिएँ त्यो आन्दोलन हुँदाखेरि। मलाई त्यो आन्दोलन भएको पनि बेलुका राति 10 बजीतिर थाहा भएको हो। उति बेला म किताब बेच्दै त्यहाँ पुगेको थिएँ। मेरो आत्मकथाको किताब बेच्दै 526 दिनसम्म, 526 दिन भएको थियो, किताब बेच्दै म त्यहाँ पुगेको थिएँ। मेरो आत्मकथाको किताब तपाईँहरूलाई थाहा छँदैछ होला, म किताब बेच्न हिँडेको भनेर। अनि त्यो किताब बेचेको पैसाले अनि वीरगन्जमा कृषि औजार कारखाना चलाउने भनेर बेचेको बेचेको 526 दिनसम्म। यी अहिले चुनावमा हिँडे जस्तो बिहान 7 बजे उठ्यो, अनि 7 बजे त हिँडिहाल्ने के, 6:30 बजे उठ्यो, 7 बजे हिँडिहाल्ने, अनि यस्तै ठाउँ ठाउँमा जाने, दिनभरि बेच्ने, अनि बेलुका कहाँ पुगिन्छ त्यहाँ गएर सुत्ने। अहिले जसरी चुनावमा अहिले प्रचारमा हिँडेको त्यसरी 526 दिन हिँडेको म चाहिँ। अब बेच्दै जाँदाखेरि त्यहाँ पुगेको थिएँ। यहाँ काठमाडौँमा आन्दोलन भएछ, के के भएछ, उथल पुथल भएछ। त्यति बेला चाहिँ साथीहरूले फोन गर्न थाले, काठमाडौँमा आउनु पर्यो, आफ्नो आउनु पर्यो भनेर फोन गर्न थाले। मैले आउने किन आउने, म काठमाडौँमा आएर के हुन्छ र, अब जे हुनु त भइसक्यो, म आएर के गर्ने भन्दा पनि साथीहरूले चाहिँ धेरै कर गरे र मन्त्री हुने भने मैले हुन्न भने, हुँदै हुन्न भन्दाखेरि पनि धेरै काठमाडौँबाट चाहिँ धेरै कर आयो, कर लायो। अनि देशको एउटा नाजुक परिस्थिति पनि देखेँ मैले त्यति बेला। यसो कुरा सुन्दै जाँदाखेरि त देशमा त धेरै नाजुक परिस्थिति भइसकेको रहेछ। देश कता जान्छ भन्ने कुरा अब मान्छेहरूलाई धुकधुक भइसकेको रहेछ। त्यस्तो परिस्थितिमा म मन्त्री भएर केही हुन्छ भने, अब अलिअलि सहयोग हुन्छ भने ल देशको लागि भनेर मन्त्री भएको हो, मेरो लागि मन्त्री भएको होइन। मलाई मन्त्री हुने त्यो जब त्यो मन्त्री हुने चाहिँ मलाई त्यस्तो रहर पनि छैन, केही उयो पनि छैन, लोभ पनि छैन। अनि त्यति बेला त्यो मन्त्री त भएको त्यसरी भएको हो क्या। मन्त्री पनि मन्त्री हुनलाई मान्छेले कति चाहिँ धन खर्च गर्छन्, कति चाहिँ जागिरी गर्छन्, तर म चाहिँ जबरजस्ती मन्त्री बनाइदिएँ। मन्त्री भएपछि त अब काम त गर्नु पऱ्यो, फेरि 6 महिना छ, अलि धेरै समय भयो नि एउटा कुरा हुन्थ्यो। अब 6 महिनामा के गर्ने, जे सकिन्छ त्यही गर्ने भनेकै हो। त्यति बेला मैले शपथ ग्रहण गर्दाखेरि पत्रकारहरूले आएर सोधेको नि, सोद्धाखेरि के के गर्ने छ त तपाईँको योजना भन्दाखेरि केही छैन योजना सजना, जे जे गर्न सकिन्छ त्यही गर्ने हो भनेको त्यति बेला मैले।
हो।
अनि मन्त्री भएपछि मैले अब धेरै साथीहरूसँग अब आउँछन्, सल्लाह सुझाव दिन आउँछन्, अनि जनताको चाहिँ गुनासो आउँछ। धेरै जनताहरूको धेरै गुनासोहरू सुन्दा एक दुई हप्ता सुनेपछि के थाहा पाएँ भने मैले चाहिँ नेपालको शिक्षामा चाहिँ धेरै कुराहरू बेथिति रहेछ। शिक्षा क्षेत्रमा पनि ठुलो भ्रष्टाचार रहेछ।
अरू क्षेत्रमा त भ्रष्टाचार छ, शिक्षा क्षेत्रमा पनि ठुलो भ्रष्टाचार, बेथिति होइन, त्यस्तो किसिमको रहेछ। विद्यालय क्षेत्रमा है पनि भ्रष्टाचार रहेछ। अनि क्याम्पस विश्वविद्यालय क्षेत्रमा पनि ठुलो भ्रष्टाचार रहेछ, बेथिति रहेछ। र व्यावसायिक शिक्षाको लागि पनि त्यहाँ ठुलो भ्रष्टाचार रहेछ होइन। जसको शक्ति उसको भक्ति भने जस्तो एकदम आफ्नो आफ्नो मान्छे घुसाउने, आफ्नो आफ्नो मान्छेलाई गर्ने, जागिर दिनेदेखि लिएर मनोखुसीले चाहिँ चलाएको रहेछन्। र नेपालमा विद्यार्थीहरूले पाउने जो शिक्षा छ त्यो चाहिँ को गुणस्तर चाहिँ एकदम कम भएको। यस्तो किसिमले शिक्षा क्षेत्रमा सुधार नगरी नहुने कुराहरू देखियो। र अब जे जति गर्न सकिन्छ लौ गरौँ भनेर त्यो चाहिँ शिक्षा क्षेत्रमा सुधार गर्नुको लागि अब छलफल गरेर मैले चाहिँ 6वटा टोली बनाएँ। 6वटा टोली बनाएँ, कसैलाई यो क्षेत्रमा, कसैलाई यो क्षेत्रमा। जस्तो विद्यालय क्षेत्रलाई कसरी सुधार गर्न सकिन्छ, विश्वविद्यालयमा सुधार गर्नको लागि के के गर्नुपर्छ, अनि व्यावसायिक तालिमको लागि के गर्नुपर्छ, विज्ञान प्रविधिको विकासको लागि के के गर्नुपर्छ, अनि कुन कुन नियमावलीहरूलाई चाहिँ कसरी सुधार गर्नुपर्छ र ऐनमा चाहिँ के गर्नुपर्छ भन्ने कुराहरूको छलफल गरेर एउटा निष्कर्ष निकाल्नको लागि मैले 6वटा टोली बनाएँ। किनभने सुधार गर्नुको लागि, कुनै पनि कुरा सुधार गर्नुको लागि त ऐन कानुन चेन्ज नबदली हुँदो रहेछ। ऐन कानुन नियमावली यिनीहरू चाहिँ बदल्नु पर्ने रहेछ। त्यसैले त्यो ऐन कानुन नियमावलीहरू बदल्नको लागि मैले टोली बनाएर काममा लगाएँ र चाहिँ छलफल, कति छलफल भयो, कति छलफल भयो, त्यो दिनदिनै छलफल, दिनभरि छलफल, रातभरि छलफल, छलफल गरेर चाहिँ 2 महिना लगाएर त्यो सुधार गर्नुपर्ने ऐनको खाका, नियमावलीको खाकाहरू बनायो। बनाएर अब त्यो नियमावलीलाई पास गर्नु पर्यो। पास गर्नुको लागि अब त्यसको प्रक्रिया सुरु गर्नु पर्यो। प्रक्रिया सुरु गर्दाखेरि के छ त भन्दाखेरि पहिलो प्रक्रिया अर्थ मन्त्रालयमा सहमतिको लागि पठाउनु पर्यो। किनभने जे काम गरे पनि पैसा दिने त अर्थ मन्त्रालयले हो, अनि कानुन बनाउने अर्थ मन्त्रालयले पैसा दिएन भने के कसरी काम हुन्छ? अर्थ मन्त्रालयमा सहमतिको लागि पठायो। अब अर्थ मन्त्रालयले पनि त्यही हो, अब हेर्छन्, छानबिन गर्छन्, के के गर्छन्, अनि त्यसपछि सहमति दिन्छन्, त्यसमा सुधार गरेर सहमति दिन्छन्, त्यो पनि भयो। त्यसपछि कानुन मन्त्रालयमा पठायो। कानुन मन्त्रालयमा गएर कानुन मन्त्रालयमा पनि